You are watching favorite YouTube channel, New Creation Rai Santosh.
सबैजनालाई नमस्कार, म Santosh Rai, new creation Rai Santosh YouTube च्यानलमा हजुर सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक श्रोता महानुभावहरू, र म चाहिँ मौरीको भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज फेरि पुनः उपस्थित भएको छु। मौरीको भिडियो लिएर तपाईँहरू समक्ष म उपस्थित भएको छु दर्शक श्रोता महानुभावहरू। र अहिलेको सिजन चाहिँ अब चाहिँ लगभग भनौँ न अब चाहिँ मौरीले चाहिँ गुड खोज्ने सिजन हो दर्शक श्रोता महानुभावहरू। र तपाईँहरूसँग पनि यसरी चाहिँ डुडहरू छ, खाली डुड छ भने यतिखेर चाहिँ लिपलाप गरेर साफसुत्रो गरेर राख्नुहोस्, मौरी चाहिँ आएर बस्छ। नत्र भने घार खोज्दै गरेको मौरीले हामीले चाहिँ पक्रेर चाहिँ लगाउन सक्यौँ भने त्यो चाहिँ कन्फर्म 100% बस्छ भन्ने मान्यता हो, बस्छ पनि। मैले धेरैचोटि चाहिँ यस्तो खालको भिडियो चाहिँ मैले तपाईँहरू समक्ष मैले चाहिँ पस्कने जमर्को गरिरहेको छु। भन्नुको अर्थ मेरो युट्युब च्यानलभित्र मैले चाहिँ मौरीले गुड खोज्दै गरेको चाहिँ मौरीले हालेर मैले यसरी चाहिँ मौरीलाई चाहिँ मैले चाहिँ खाली डुडमा प्रवेश गराएको थुप्रै भिडियोहरू छ, तपाईँहरूले गएर त्यहाँ हेर्न सक्नुहुन्छ। दर्शक श्रोता महानुभावहरू, सबैलाई म अनुरोध गर्न चाहन्छु तपाईँहरू त्यहाँ गएर हेर्नुहोला। र त्यसै अनुरूप दर्शक श्रोता महानुभावहरू, म चाहिँ मेरो चाहिँ घारलाई भनौँ न खाली घार छ, त्यसलाई म चाहिँ लिपलाप गर्न गइरहेको छु दर्शक श्रोता महानुभावहरू है त। तपाईँहरूलाई कतिलाई चाहिँ अब चाहिँ घारको साइज चाहिँ अब कत्रो हुनुपर्छ भन्ने लाग्छ तपाईँहरूलाई। मैले चाहिँ यो साइजको बनाएको छु। पर्फेक्ट साइज भनेको यो हेर्नुहोस्, टक्कै चाहिँ यसको चाहिँ माथिको हाइट भनेको लगभग टक्कै हेर्नुहोस् 1 फिटको छ, टक्कै लगभग 1 फिटको छ, 1 फिटको छ हेर्नुहोस् होइन, टक्कै हो। भनौँ चाहिँ अब चाहिँ 1 फिटभन्दा चाहिँ बढी हुँदैन, बरु 1 फिटमा तपाईँको आधी इन्च 1 इन्च कम हुँदा केही फरक पर्दैन होइन। अब लगभग तपाईँको यो हाइट चाहिँ लगभग हाइट चाहिँ तपाईँहरूले भनौँ 1 फिट अथवा 0.75 फिट भनौँ न, अथवा चाहिँ भन्नु खोजेको 11 इन्च, लगभग यसको हाइट चाहिँ 11 इन्च राख्नुहोस् होइन, लगभग 11 इन्च राख्नुहोस्। त्यसपछि अनि यसको भनौँ हाइट भयो त्यो भने लम्बाइ चाहिँ तपाईँहरूको हेर्नुहोस् यति 1 फिट लगभग 3 इन्च जति, 2 इन्च अथवा 1 फिट 3 इन्च जति राख्नुहोस्, 1 फिट 2 इन्च राख्नुहोस् भइहाल्छ। हेर्नुहोस् यहाँ यति 1 फिट भयो भने लगभग यति 1 फिट 1 2 3, 3 इन्च, 1 फिट 3 इन्च 4 इन्च, त्योभन्दा चाहिँ धेर नराख्नु होला। यो चाहिँ एकदमै पर्फेक्ट साइज 1 फिट 4 इन्च न त 3 इन्च राख्नुहोस्। यसको चाहिँ लम्बाइ मैले भने यो चाहिँ अब हाइट भइहाल्यो 11 इन्च राख्नुहोस् होइन। त्यसपछि यो चाहिँ 1 फिट 4 इन्च 3 इन्च जति राख्नुहोस् टक्कै। योभन्दा चाहिँ अब भन्नुको अर्थ चाहिँ योभन्दा चाहिँ बढी ठुलो भयो भने चाहिँ जाडोमा समस्या हुन्छ क्या, त्यसले गर्दा मौरी मन पराउँदैन। धेरै ठुलो हङ हङती भएको एकदमै त्यस्तो चाहिँमा पनि अब चाहिँ मौरीले मन पराउँदैन। उनीहरूलाई चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि ठिक्कको चाहिँ डुड छ भने चाहिँ उनीहरूले चाहिँ जाडोमा पनि एकदमै चाहिँ यिनीहरूले चाहिँ खुट्टा घर्षण गर्छ, यस्तो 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 दुईवटा रगड्छ क्या, रगड्दा रगडेर यिनीहरूले तापक्रम निकाल्छ। तापक्रम निकाल्दाखेरि चाहिँ भित्र आफूलाई बस्न चाहिँ योग्य होस् भन्नुको अर्थ चाहिँ बच्चाहरूलाई चाहिँ होइन, भित्र भएको लार्भा प्युपाहरूलाई चाहिँ एकदमै चाहिँ वातावरण चाहिँ अनुकूल होस् क्या, त्यो तापक्रम मिलोस्, तापक्रम उनीहरूले घर्षण गर्छ नि, त्यसरी तापक्रम निकाल्छ। त्यसरी ठुलो चाहिँ एकदम अत्याधिक ठुलो छ भने चाहिँ चिसो भइबस्छ, त्यसपछि अनि तापक्रम मिल्दैन, नमिलेपछि त्यसपछि उनीहरूले चाहिँ अब भने जस्तो अब बच्चाहरू पनि अब होइन अब चाहिँ राम्रो हुर्किँदैन, मर्न सक्छ। अब त्यो चिसोले गर्दा ठन्डीले गर्दा मौरी पनि मर्छ। अब उनीहरूले चाहिँ अब त्यसै त अब चाहिँ आफूले त ढाकेर भनौँ अन्डाहरूलाई चाहिँ प्युपाहरूलाई चाहिँ भनौँ न उनीहरूले चाहिँ ढाकेर चाहिँ राख्नुपर्ने हुन्छ, ढाक्न सकिरहेको अवस्था हुँदैन ठन्डीले गर्दाखेरि। त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ वातावरण चाहिँ प्रतिकूल हुन्छ त्यो ठुलो डुड छ भने चाहिँ है त दर्शक महानुभाव। त्यसले गर्दा ठिक्कको बनाउनुपर्छ। मैले तपाईँलाई साइज दिएँ र यसरी चाहिँ अब टक्कै लिपलाप गर्ने हो, लिपलाप गरेर राख्नुपर्छ। यसरी लिपलाप गरेर राखिसकेपछि त्यसपछि यस्तो चाहिँ डुटमा टक्कै यसरी चाहिँ साइजको डुटहरू छ भने चाहिँ एकदमै मौरी आएर बस्छ। यसमा चाहिँ अब 100% मौरी आएर बस्छ। कसरी बस्छ भन्दाखेरि, किन बस्छ भन्दाखेरि तपाईँलाई चाहिँ 100% मैले भने होइन। अब चाहिँ किन भन्दाखेरि यो चाहिँ डुड भनेको पुरानो हो, पहिला बसिसकेको हो, यहाँ बसिसकेको थियो, मैले चाहिँ आधुनिक घरमा सारेको हो। र यो बसिसकेको डोपमा चाहिँ एकदमै कन्फर्म आएर बस्छ। यदि नौलो डुड छ भने नौलो डुडमा पनि हामीले बस्न सकिन्छ, तर नौलो डुड अथवा नयाँ डुडमा चाहिँ अब चाहिँ पहिला मौरी बसेको गन्ध हुँदैन, त्यस्तै वाक्सहरूको चाकाहरूको पनि अब चाहिँ होइन अब गन्ध हुँदैन, मैन टाँसेको हुँदैन। त्यसले गर्दाखेरि हामीले चाहिँ दर्शक श्रोता महानुभावहरू यहाँ पनि एउटा उदाहरणको लागि मैले यहाँ यसरी यहाँ चाका यसरी राखिरहेको छु। यस्तो चाकालाई चाहिँ पगालेर होइन, डढाएर पगालेर चाहिँ हामीले चाहिँ माथिको भागमा चाहिँ तप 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 जुन माथि चाका टाँस्छ नि त्यो भागमा चाहिँ त्यसपछि तप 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 हामीले चुहाइदिनुपर्छ क्या।
चुहाउनुपर्छ। त्यसपछि चुहाइयो भने त्यसपछि तिनीहरूले चाहिँ के महसुस गर्छ, यसको गन्धहरू हुन्छ नि त अलरेडी पुरानो होइन चाकाहरूको, उनीहरूले के महसुस गर्छ भने यो त ओहो पहिल्यै बसिसकेको रहेछ मौरी, भनौँ न राम्रो ठाउँ रहेछ यो चाहिँ एकदमै भनेर उनीहरूको त्यो खालको महसुस गर्छ क्या उनीहरूले गन्धले गर्दाखेरि पहिला बसिसकेको डोप छ भने। त्यसले गर्दा पनि अनि त्यसपछि मौरी चाहिँ छिटो आएर चाहिँ त्यो बस्छ। अब चाहिँ त्यसैले गर्दा हामी व्याक्स यो चाकाहरूको चाहिँ मैनहरू चाहिँ पगालेर लाउनुको अर्थ पनि त्यो हो। त्यसो गरियो भने चाहिँ पुरानो डुड रहेछ बसिसकेको भन्ने उनीहरूलाई महसुस हुन्छ र छिटोभन्दा छिटो यिनीहरूले चाहिँ लाइक गर्छ अथवा रुचाउँछ र आएर चाहिँ यो घारलाई चाहिँ निरीक्षण गर्छ अनि बस्छ। नत्र भने तपाईँको मन परेन भने एउटाले घार निरीक्षण गर्छ होइन, यसले दुईवटा तिनवटासम्म चार पाँचवटा चाहिँ बोलाउँछ, त्यसपछि साइसुत्तै हराउँछ, आउँदैन फेरि क्या। कुनै कुनै बेला चाहिँ एक मुठीसम्म आउँछ मौरी र बस्छ, भनौँ न घार निरीक्षण गर्छ मौरी एक मुठी जस्तो आएर चाहिँ त्यहाँनिर भनौँ न घार निरीक्षण गर्छ, त्यसपछि सासुत्त हराउँछ, हराएको हराएकै तिनीहरूले डुड मन पराउँदैन, त्यस्तो पनि हुन्छ, त्यस्तो पनि हुन्छ। तर त्यस्तो चाहिँ कस्तो भने अपवादको रूपमा यो चाहिँ अब चाहिँ मौरीले चाहिँ अब घार यसरी निरीक्षण गर्ने क्रममा चाहिँ अब कस्तो हुन्छ भने मेरो आफ्नो अनुभव सेयर गर्दैछु तपाईँहरूलाई। त्यसरी चाहिँ घार निरीक्षण गर्छ एक मुठी दुई मुठी आएर होइन, त्यसपछि टक्कै उनीहरू चाहिँ अब चाहिँ पुरा अब चाहिँ घार निरीक्षण गरिसक्यो भने जस्तो आफूले पनि बनाउँछ, सासुत हराउँछ। त्यसको अर्थ चाहिँ अब चाहिँ उनीहरू हरायो भने चाहिँ घार निरीक्षण गर्दा गर्दै हरायो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि उनीहरूले अर्को जुन ग्याङ जहाँ बसेको हुन्छ नि जत्था त्यो लिएर आउनु पर्ने हो, तर आउँदैन। किन भन्दाखेरि प्रायः जसो चाहिँ अब यस्तो पनि हुन्छ कुनै बेला मौरीले अब जस्तै अब चाहिँ घार निरीक्षण गरिसक्यो होइन, अब उनीहरूले बोलाउनु जान्छ नि त अर्को चाहिँ मेन अस्थायी रूपमा बसिरहेको झुन्डलाई अब लिनु जाँदाखेरि अब उनीहरू यो घार अब चाहिँ नयाँ घारमा प्रवेश गर्ने क्रममा फ्लाइ गर्दै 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 आएको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ कुनै कुनैले के गर्छ भन्दाखेरि अब नजिक नजिकबाट आउँदै गरेको हुन्छ अनि छर्रा पानीहरू हानिदिन्छ क्या, छर्रा पानी हानेर त्यसपछि उनीहरू त्यो मौरी चाहिँ बस्न बाध्यता हुन्छ, अब कुनै ठाउँमा लगेर गएर बस्छ। त्यस्तो अवस्थामा पनि मौरी चाहिँ आउँदैन अब, किन भन्दाखेरि अब घार त हेरिसकेको हुन्छ, उनीहरूले डिसिजन गरेर चाहिँ त्यो नयाँ घरमा आउनु कोसिस गरिरहेको हुन्छ। आउँदै गर्ने क्रममा चाहिँ त्यसरी मान्छेहरूले चाहिँ छर्रा छानिदियो भने चाहिँ त्यसरी त्यो मौरी चाहिँ आएन। अहिले हामीले के सोच्छौँ, ओहो मौरीले घार निरीक्षण गर्यो गर्यो तर डुड चाहिँ मन पराएन, अब मौरी चाहिँ अब आएन भनेर त्यो खालको सोचिन्छ, तर त्यो चाहिँ होइन। त श्रोता महानुभावहरू, कुनै कुनै बेला त्यस्तो पनि हुन्छ। र अर्को कस्तो हुन्छ भने अब कुनै कुनै बेला चाहिँ अब चाहिँ अचानक त्यस्तो पानी पर्छ कुनै बेला होइन, अब चाहिँ हुरी बतास निकै ठुलो आयो भने पनि हतपत तिनीहरू चाहिँ अब चाहिँ आउने सम्भव एकदमै प्रचुर भएको हुन्छ र पनि उनीहरूले के गर्छ भने डिसिजन गर्दैन, नआउन सक्छ उनीहरूले होइन, अब डिसाइड गर्दैन क्या, उनीहरू आउँदैन त्यो दिन चाहिँ यथावत त्यत्तिकै भनौँ अब अस्थायी रूपमा जुन ठाउँमा बसेको थियो त्यो ठाउँमा बसिबस्छ। त्यसपछि अनि अब चाहिँ अर्को दिन के गर्छ भन्दाखेरि उनीहरू आउनु पनि सक्छ घार निरीक्षण गर्ने क्रममा, अथवा चाहिँ फेरि अरूले पनि अर्को ठाउँमा हेर्दै गरेको हुन्छ घारहरू निरीक्षण गर्नु त्यत्तिकै होइन, वाच गर्नुको लागि त थुप्रो सैनिकहरू पठाएको हुन्छ, वर्कर बीहरू। त्यसले गर्दा आफूले चाहिँ जुन चाहिँ अब चाहिँ हेरिरहेको आफ्नो ठाउँमा चाहिँ भनौँ घारमा चाहिँ आफ्नो घारमा चाहिँ आउँदैन, त्यसपछि अर्काको घारमा गएर घार निरीक्षण गर्ने क्रममा अर्काको घारमा गएर चाहिँ उता पनि जानु सक्छ। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि अब चाहिँ कुनै बेला चाहिँ मौरीले घार हेर्छ हेर्छ हेर्छ, त्यसपछि आउनु छोड्छ, साइसुत्तै हराउँछ। त्यो पनि एउटा हो, किनभने हेर्ने क्रम त थुप्रो हुन्छ नि त होइन, अब पुरा फिजिएर चाहिँ घार निरीक्षण गरिरहेको हुन्छ, उनीहरूले घारको खोजीमा एकदमै भोकै प्यासी भएर पनि घार एकदमै खोजिरहेको हुन्छ अवस्था हुन्छ। त्यसले गर्दाखेरि आफ्नो घारमा चाहिँ एक मुठी आएर चाहिँ अब चाहिँ एक मुठी आउँछ, अर्को घरमा चाहिँ एक मुठी जान्छ, अर्को अर्को घरमा तितर बितर भएर एक एक मुठी गएको हुन्छ र उनीहरूले चाहिँ कुन चाहिँ घार मन पराउँछ त्यो घारलाई चाहिँ डिसिजन गर्छ र एकैचोटि त्यसपछि उनीहरूले जत्था भएर अर्काको घरमा बस्छ र आफ्नो घार चाहिँ शून्य हुन्छ, आउँदैन। त्यस्तो अवस्थामा पनि ओहो मौरीले चाहिँ अब घार यो मन पराएन भनेर हामीले चाहिँ त्यस्तरी त्यो खालको चाहिँ सोच हुन्छ हाम्रो, स्वाभाविक हो, त्यस्तो पनि हुन्छ। र मौरी नआउनुको कारण म चाहिँ मौरी किन आउँदैन त्यसको पछाडि के कारण हुन्छ भन्ने कुरा तपाईँहरू समक्ष म चाहिँ भनौँ चाहिँ प्रस्तुत गर्दैछु। मैले जानेको आफ्नो अनुभवहरू तपाईँहरू समक्ष म सेयर गर्न गइरहेको छु, सेयर गर्दैछु भनौँ न दर्शक तथा महानुभावहरू, अन्यथा नलिनु होला। आफ्नो अनुभव मैले चाहिँ सेयर गर्ने क्रम हो। र यो घारलाई चाहिँ म अब एकदम सरसफाइ गर्छु। त्यसपछि आउने दिनहरूमा मौरी चाहिँ भनौँ न अब चाहिँ टक्कै आएर बसोस् यो ठाउँमा भन्ने हेतुले म चाहिँ अब ठक्कै यसलाई साफसुथरा गर्न गइरहेको छु। भित्र के कस्तो अवस्था छ मैले भनिहालेँ, यो त नयाँ होइन, अब पुरानो डुट हो। चाहिँ नयाँ डुटमा चाहिँ अब चाहिँ आउन धेरै गाह्रो हुन्छ र नयाँ डुटमा राख्नुको लागि पनि तपाईँलाई मैले भनिहालेँ, मैनहरू यस्तो चाहिँ व्याक्सहरू चाकाहरू चाहिँ अब डढाएर हामीले चाहिँ पगालेर भनौँ न, डढाएर भन्दा पनि डढाएर यता पनि यस्तो दुलो पनि दल्नुपर्छ। त्यसपछि अनि हामीले चाहिँ टक्कै पगालेर माथिको चाहिँ लेयरमा हामीले तप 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 चुहाइदियौँ भने चाका जस्तै जसरी टाँस्छ नि, चाका जस्तो टाँस्छ त्यसरी हामीले चाहिँ लगाइदियौँ भने त्यसपछि तिनीहरूले त्यही डोबमा तिनीहरूले चाका चाहिँ बनाउँछ भनौँ न दर्शक त मानव। र मौरीले चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब हामीले दुलो पनि हेर्नुहोस्, यो दुलो भनेको ठक्कै औँला जत्रो छ मेरो, हेर्नुहोस् म त प्रायः औँला जत्रै मात्रै बनाउँछु क्या, योभन्दा ठुलो दुलो हामीले बनाउनु हुँदैन। किन भन्दाखेरि यिनीहरूको शत्रुहरू चाहिँ आसानी सजिलै भित्र प्रवेश गर्छ र एट्याक गर्छ। त्यसले गर्दाखेरि ठुलो दुलो बनायो भने चाहिँ राम्रो हुँदैन। त्यसले गर्दाखेरि दुलोले पनि प्रभाव पार्छ दर्शक मानवहरू है त। र डुट चाहिँ प्रायः हामीले चाहिँ राख्दाखेरि चाहिँ पूर्व पश्चिम राख्नुपर्छ, त्यो चाहिँ राम्रो हो। तर यो चाहिँ मेरो अब चाहिँ पूर्व पश्चिम छैन, यो चाहिँ मेरो उत्तर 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 फर्केको छ दर्शक मानवहरू है त। यो चाहिँ ठाउँ यस्तो भएर मैले चाहिँ यहाँ राखेको छु। किन भन्दाखेरि माथिको यो छाप्रो छ, छाप्रोले गर्दाखेरि होइन अब पूर्वतिर पनि बनाउँदा हुन्छ, तर यो छाप्रोले चाहिँ पानी चाहिँ अब यहाँ प्रोटेक्ट गर्छ भनेर, माथिबाट वर्षाको पानीले डुट भिजाउँछ भनेर मैले चाहिँ यसरी राखेको। तर यसलाई ठक्कै उतापट्टि यता पूर्व पर्छ यता, तर सुइँ अब यताबाट मौरी आउँछ होइन, यो साइडबाट आउँछ र पस्छ, कुनै फरक पर्दैन। तर यसलाई चाहिँ भर्साको पूर्व राख्दा राम्रो। तपाईँहरू पनि राख्नुहुन्छ भने भर्साको पूर्वको घाम भेट्ने गरी डुटहरू राख्नु होला भन्न चाहन्छु तपाईँहरूलाई दर्शक त मानवहरू। अब म यो चाहिँ निकाल्छु, यहाँ भित्रको अवस्था कस्तो छ यसलाई एकताल म यहाँ अब यहाँ यसलाई भित्र साफसुथरो गरेर टक्कै यहाँ पहिला अलरेडी बसेको हेर्नुहोस्, अहिले चाहिँ माकुराको जालो जालो छ है। अब यो घार चाहिँ मन पराउँछ होइन। अब भनौँ पहिला पहिला मैले धेरैचोटि यहाँ राखेको छु र हार्भेस्टिङ पनि गरेको छु दर्शक मानवहरू। हेर्नुहोस्, किनभने डोप हेर्नुहोस्, तपाईँहरूलाई म डोप देखाउँछु, यो सबै हेर्नुहोस्, यो सबै डोप हेर्नुहोस् त, सबै मौरी बसेको डोप यो। यहाँ चाहिँ कस्तो भने छड्के छड्के यस्तो लाउँछ क्या यो। भन्नुको अर्थ चाहिँ कस्तो तपाईँलाई म देखाउँछु, यो चाहिँ यस्तो छड्के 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 लाउँछ। त्यसले गर्दाखेरि यो चाहिँ साह्रै राम्रो छ यो डुड चाहिँ। र किन भन्दाखेरि मौरी अब बस्दा पनि जस्तो डोप छ त्यस्तोमा छड्के छड्के लाउँछ क्या, यसरी यसरी छड्के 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 लाउँछ र यहाँ 10-12वटा चाका अड्छ यो ठाउँमा चाहिँ दर्शक श्रोता महानुभावहरू। र मौरीले चाहिँ अब यही जुन डुडको लम्बाइ छ नि, त्यो लम्बाइ अनुसार यसरी यसरी लम्बाइ अनुसार लगायो भने चाहिँ त्यति राम्रो हुँदैन, मेरो आफ्नो आफ्नो अनुभव हो। यसरी छड्के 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 लगायो भने चाहिँ त्यो मौरी चाहिँ दिगो भएर बस्छ, त्यसले चाहिँ काम पनि गर्न रुचाउँछ दर्शक श्रोता महानुभावहरू, त्यो हो। र हुन त अब चाहिँ रानीमा भर पर्छ होइन। अब कुनै कुनै चाहिँ मौरीहरू पनि एकदमै चाहिँ मिहिनेती हुन्छ, कुनै चाहिँ त्यति हुँदैन पनि, मेरो आफ्नो अनुभवमा पनि त्यस्तो छ है। तर त्यसमा त्यो मात्रै नभएर अर्को के हुन्छ भन्दाखेरि हामीले चाहिँ रानी पनि एकदमै हेल्दी, रानी पनि हेल्दी हुनु पर्यो। रानी हेल्दी छ भने चाहिँ भने जस्तो उनीहरूले अन्डा पार्छ र चाहिँ ती अन्डाबाट चाहिँ बच्चाहरू प्रोडक्सन हुने र सङ्ख्या धेरै बढ्ने र वर्कआउट पनि धेरै गर्ने हो नि त दर्शक मानव होइन त। जनसङ्ख्या धेरै छ भने वर्कआउट पनि राम्रो हुन्छ, त्यो पनि एउटा हो। रानी पनि एकदमै चाहिँ हेल्दी हुनु पर्यो। अब यसलाई चाहिँ म साफसुथरो गर्न गइरहेको छु। यो चाहिँ अब एकदम कुकाठ हो, पछाडिको चाहिँ अब सखुवा पनि मैले लगाएको छु, सबै कुकाठ। तपाईँहरू चाहिँ भर्सकै कुकाठ हल्का टाइपको काठहरू छ भने त्यसमा चाहिँ अब अति मन पराउँछ त्यो खालको काठमा चाहिँ दर्शक श्रोता महानुभावहरू। तर यसको मतलब यो होइन कि सखुवाकोमा चाहिँ बस्दैन, सखुवाकोमा पनि बस्छ, तर सखुवा पनि अब चाहिँ पुरानो हुनु पर्यो, सुकेको हुनु पर्यो, सखुवा पनि बस्छ। मेरो डुटहरू कति सखुवाको पनि छ। अनि यो अब पछाडिको चाहिँ अब मैले भनिहालेँ सखुवाको हो, माथिको चाहिँ अब चाहिँ कुकाठै हो। दर्शक श्रोता महानुभावहरू, यसलाई म साफसुथरो गर्न गइरहेको छु अब। र अब सम्भव हुन्छ भने अब चाहिँ होइन, अब पछि यसको चाहिँ म भनौँ मौरी बसाएको भिडियो पनि तपाईँहरू समक्ष म लिएर आउनेछु दर्शक श्रोता महानुभावहरू। यसरी हामीले चट्टै साफसुथरो चाहिँ गर्नुपर्छ है। अब यहाँ माकुराको जालो छ नि त होइन, टक्कै यसरी हामीले साफसुथरो गरेर राख्यो भने आफूले चाहिँ गुड खोज्दै गरेको मौरीलाई च्याप्पै पक्रेर यो ठाउँमा हाल्नुपर्छ। र गुड खोज्ने मौरी कस्तो हुन्छ अब तपाईँहरूलाई योभन्दा अगाडिको भिडियो पनि मैले चाहिँ युट्युब च्यानलमा हालेको छु। सब मौरीको अक्सर भिडियो थुप्रो छ, त्यो चाहिँ अब चाहिँ तपाईँहरूले हेर्नु होला, मेरो च्यानलभित्र प्रवेश गरेर चाहिँ भिजिट गर्नुहोला। हजुर सबैलाई म welcome गर्न चाहन्छु दर्शक श्रोता महानुभावहरू, रिक्वेस्ट पनि छ मेरो। र यसलाई अब यसरी टक्कै साफसुथरो गरेर चाहिँ राख्ने आफूले क्या, अल्छी चाहिँ गर्नु हुँदैन है त।
अब किन भन्दाखेरि अर्ग्यानिक मह खानुपर्नेछ। मह अब चाहिँ अर्ग्यानिक मह खानको लागि त अब दुःख गर्नु पर्यो, किनभने मौरीहरू दिनानुदिन मासिँदै गइरहेको अवस्था पनि छ विषादीको प्रयोगले गर्दाखेरि दर्शक श्रोता महानुभावहरू। र उनीहरूले चाहिँ बस्नको लागि चाहिँ वातावरण चाहिँ अब चाहिँ अनुकूल नभएर पनि हो। अहिले चाहिँ अब चाहिँ जङ्गलमा अब पहिला पहिला चाहिँ बुढो रुखहरू धनेरो रुखहरू हुन्थ्यो, त्यसमा गएर चाहिँ मजाले बस्थ्यो। अहिले छैन, रुख पनि छैन त्यस्तो होइन। अब चाहिँ हाम्रो तराई भेगमा त अब चाहिँ त्यस्तो किसिमको अब चाहिँ भिर पखारा पनि छैन बस्ने, अब ढुङ्गाको चेपचेपमा मात्र बस्छ। जङ्गलहरू पुरा मासिसकेको अवस्था छ, मसिनो बिरुवा लगाएको छ, भर्खर हुर्किँदै गरेको, त्यस्तोमा धन्द्रो छैन, कसरी बस्छ मौरी होइन। त्यसले गर्दाखेरि मौरी चाहिँ हाम्रो तराई भेगमा चाहिँ विस्थापित भइरहेछ क्या, हराइरहेछ भनौँ, मासिरहेछ। त्यसले गर्दाखेरि हामीले चाहिँ जगेर्ना गर्नुपर्छ मौरीले एकदमै, हामीले चाहिँ मजाले एकदमै मौरीलाई चाहिँ हामीले चाहिँ एकदमै प्रिजर्भ गर्नुपर्छ भन्ने मान्यता हो दर्शक श्रोता महानुभावहरू। तपाईँहरू पनि अब नपाल्नु, अब पालेपछि यसो एक दुई घार दुई तिन घार चाहिँ पाल्नुहोस् अर्ग्यानिक मह खानुको लागि पनि होइन, एउटा दबाई पनि हुन्छ। यिनीहरूले चिल्यो भने अब युरिक एसिडको काम हुन्छ, नसा सम्बन्धीको रोगहरूलाई चाहिँ एकदम निराकरण गर्छ भन्ने अब चाहिँ वैज्ञानिकहरूको चाहिँ भनाइ पनि छ। ल मैले चाहिँ अब साफसुग्रो गरिसकेँ, यसलाई टक्कै लिपिदिन्छु अब म है त। र दर्शक श्रोता महानुभावहरू हेर्नुहोस्, मैले चाहिँ यसरी लिपिसकेँ र चाहिँ यो चाहिँ एकदम रेडी छ। अब मौरी चाहिँ यसमा चाहिँ अब कन्फर्म आएर बस्छ। दर्शक श्रोता महानुभावहरू, किन कन्फर्म बस्छ भन्ने अब तपाईँहरूलाई यो भनेर योभन्दा अगाडि चाहिँ भन्नु मैले बताइसकेँ भिडियो मार्फत। किनभने यो चाहिँ अब चाहिँ एकदमै चाहिँ साइजको छ डुड प्लस चाहिँ अलरेडी चाहिँ भनौँ चाहिँ अब पहिला चाहिँ बसेको भनौँ न मौरी बसेको डोब छ, चाकाको डोब छ। त्यसले गर्दा पनि मैले भने त्यो नभए पनि हामीले चाहिँ गुड खोज्दै गरेको मौरीलाई चाहिँ हाल्न सक्यो भने चाहिँ यस्तो खालको बक्समा भनौँ न चाहिँ यो साइजको बक्समा चाहिँ मौरी एकदम कन्फर्म बस्छ दर्शक श्रोता महानुभावहरू है त। किन भन्दाखेरि यो अब चाहिँ तपाईँहरूलाई भनिहालेँ, योभन्दा अगाडि मैले चाहिँ अब थुप्रै चाहिँ अब चाहिँ नयाँ घारमा पनि यसरी चाहिँ मौरीहरू चाहिँ प्रवेश गराएको तपाईँहरूलाई थुप्रै मैले देखाएको छु है दर्शक श्रोता महानुभावहरू। र यो भिडियो चाहिँ अब अन्तिमसम्म हेरेर मलाई साथ दिनुभयो, त्यसको लागि हजुरहरूलाई म thank you so much भन्न चाहन्छु। र सम्भवतः हुन्छ भने अब यसमा फेरि म मौरी चाहिँ अब घार खोज्दै गरेको मौरीले पक्रेर फेरि हुल्ने प्रयास गर्छु, त्यो दृश्य पनि तपाईँहरू समक्ष म चाहिँ ल्याउने कोसिस गर्छु दर्शक श्रोता महानुभावहरू है त। फेरि आउने दिनहरूमा यस्तो किसिमको मौरी सम्बन्धीकै भिडियो चाहिँ लिएर म तपाईँहरू समक्ष उपस्थित हुने जमर्को गर्नेछु। र आजको चाहिँ मैले जानेको बुझेको चाहिँ अब चाहिँ कस्तो घारमा चाहिँ अब चाहिँ मौरी बस्छ होइन, अब त्यस सम्बन्धी मौरीको चाहिँ अब चाहिँ विविध विषयमा चाहिँ आज तपाईँहरू समक्ष मैले जानेको कुराहरू चाहिँ तपाईँहरू समक्ष सेयर गर्ने जमर्को गर्ने। तपाईँहरूलाई कस्तो लाग्यो? मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट माया गरिदिनुहोस्। अन्ततोगत लाइक सेयर कमेन्ट र इभेन्चुअली सब्सक्राइब गर्न नबिर्सिनु भन्दै फेरि आउने दिनहरूमा यस्तै किसिमको मौरीको भिडियो लिएर उपस्थित हुने बाचाका साथ तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। हजुरको दिन चाहिँ शुभ होस्। जय मौरी। Thank you so much. Thanks for watching this video. Okay, bye, see you, bye bye.
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you, thank you so much.